साथीहरू नमस्ते, अनि फेरि पनि स्वागत छ तपाईँलाई मेरो आजको ब्लगमा। आजको ब्लग चाहिँ स्पेसल हुनेवाला छ, नेपाल टु गुवाहाटीको यात्रा। स्पेसल्ली हामी आज गुवाहाटीको सिटी टुर र कामाख्या दर्शनको लागि जाँदैछौँ। हामीसँग भाइ चाहिँ यतापट्टि र उतापट्टि सुरज अनि दाई हुनुहुन्छ। र हामी चाहिँ खास गरी इन्डियाको यो टुरमा स्पेसल्ली म यहाँ इन्डिया आएको चाहिँ भाइको बिहाको लागि हो। बिहा चाहिँ माघमा हुँदैछ नेपाली टाइममा, र इन्डियन टाइममा चाहिँ हाम्रो फेब्रुअरी नै
फेब्रुअरी 7 तारिक।
फेब्रुअरी 7 तारिक हुँदैछ। र हिजो फुलमाला थियो, हामीले फुलमालामा हिजो रमाइलो गऱ्यौँ। र स्पेसल्ली आजको भिडियो इन्फर्मेटिभ हुँदैन, जस्ट यो चाहिँ ट्राभल भ्लगको रूपमा हुनेछ।
पर्वतीया मेघरे बुकुतो मोला पाहाडी मै सुवाली।
हाम्रो दाजु चाहिँ नेपाली हो, नझुकिनु है। मेरो भानिज दाइ हो होइन, हेर्दाखेरि इन्डियन जस्तै देखिनुहुन्छ, म पनि त्यस्तै छु हुन त, त्यस्तो गोरो त छैन, हल्का मात्रै हो। उता छ अर्को हाम्रो, यो त चिरपरिचितै अनुहार हो, बेला बेला मसँग देखिन्छ नि त। अनि दाइलाई के राम्रो लाग्यो दाइ आसामको?
के हुनु, बाटोघाटो राम्रो हो।
हो, अनि तातो पानी नेपालको राम्रो कि यहाँको राम्रो?
तातो पानी होइन, तातो पानी त
उस्तै उस्तै हो। इन्डियाको तातो पानी पनि चाखियो योपालि, जस ठिकै हुँदो रहेछ। भुटानतिरको पाउँदो रहेछ यहाँ है, र नेपालको जस्तै हो, हाइल्यान्ड भन्दो रहेछ। अब घुमेपछि नयाँ नयाँ कुराहरूको टेस्ट लिनुपर्छ नि त। अनि अर्को कुरा चाहिँ त्यो विदेशतिर दुबईतिरको साथीले भिडियो हेर्नुहुन्छ नि मेरो, दुबईमा पाउने ओल्ड मग ठ्याक्कै इन्डियामा पनि त्यही पाउँदो रहेछ, इन्डियाबाटै जाने हो जान त। अनि यसको चाहिँ यो ओल्ड मगको इज्जत चाहिँ यहाँ एउटा सडकमा सडक छापले खाँदा पनि त्यही खाँदो रहेछ, मन्त्रीले खाँदा पनि त्यस्तै खाँदो रहेछ क्या। भनेपछि ओल्ड मगको डिमान्ड चाहिँ जहाँसुकै रहेछ।
बहुत छ के
यो चाहिँ इन्डियाको पेट्रोल पम्प ट्याक्क छ। भाइ कसरी पर्छ यहाँनिर डिजल
यहाँ डिजल 76 न कति छ, 98 छ पेट्रोल।
लिटरको? यहाँ पनि तलमाथि हुन्छ नि रेट होइन?
हुन्छ।
1000।
ए पैसा
र बेसी हालौँ त्यसो होला नि, कति हालौँ? हुन्छ 1000 कहिले यार।
भरे आउँदै भराउँछु फेरि।
लु फाइनली हामी चाहिँ कामाख्या टेम्पलमा आइपुगेछौँ। त्यो भाइ मन्दिरको बारेमा अलिकति थोरै के छ?
मन्दिरको बारेमा म के भन्नु,
होइन, खास कामाख्या मन्दिर के को लागि चाहिँ खास हुन्
देवी माको छ्याछ्याती हुनुहुन्छ,
भने चाहिँ यहाँ आएर जुनसुकै मनोकामना राखे पनि पुरा हुन्छ भन्ने विश्वास हो होइन?
पुरा हुन्छ।
र यो मन्दिर कसरी बनेको भन्ने अघि अलिकति कुरा आएको थियो नि।
यो मन्दिर नरकासुरले बनाएको हो, कामाख्यामा माको लागि बनाएको थियो। नरका राक्षस थियो
ओके, भनेपछि यस्तो रहेछ, यो धार्मिक विश्वास अनुसार चाहिँ नरकासुरले कामाख्यालाई विवाह गर्नको लागि चाहिँ यो मन्दिर बनाइदिनु पर्छ भन्ने आग्रह गरेपछि मन्दिर बनाइदिएको भन्ने एउटा।
उसले, होइन उसको नरकासुरको जोर जबरजस्ती, अब उसलाई कामाख्यामा चाहिने, उसले रातारातै बनाइदिएको थियो यो।
ओके,
अनि यस्तै के छ अहिले म राम्ररी भन्छु नि।
ल गुगलमा पनि हेरौँ ल, त्यसपछि इन्फर्मेसन। ल हामी चाहिँ चिया
कहाँ दुईवटा छ, चारवटा मटका हो, ओ तिनवटा
कस्तो मजाले बनाएर रहेछ चिया पनि।
चिया त मजा
बजाका नै न
त्यो इन्डियाको को अरे
डोली चाहिँ होला,
चियावाला
बिल गेट्सले खाएको चिया होला उसकोमा।
बिलगेटले खाइदिनाले उसको
कहाँ अहिले माइक्रोसफ्टको ऊ छ, ब्रान्ड एम्बेसेडर छ,
भाग्य बनिसक्यो। चियाको चाहिँ यस्तो छ यहाँनिर स्पेसल 30 40 50 60 70 खालको रहेछ।
कतिवटा ऊ छ होइन चियाकै।
होइन ल है, हामी चाहिँ ठ्याक्कै नजिक नजिक छौँ अहिले। कामाख्या माताको टेम्पल छेउछाउ पुगेको छैनौँ। पार्किङ एरियाबाट निक्लेर चिया पिउँदै दाइ पनि चिया पिउँदै हुनुहुन्छ। र अहिले चाहिँ ठ्याक्कै हामी अगाडि लाग्दैछौँ। र यो चाहिँ हाम्रो हिँड्ने एरिया यस्तो छ है। भिडभाड हुँदो रहेछ। अब यो पवित्र ठाउँ भएको कारणले गर्दा पनि नेपाल, भारत, भुटान अन्य देशहरूबाट पनि धर्मावलम्बीहरू आउनुहुन्छ। त्यो कारणले पनि यहाँनिर एकदमै भिडाभिड हुँदो रहेछ। एकदम भिड छ यहाँनिर। आज बिहानै हामी 10-11 बजी आएको कारणले पनि भिड भएको छ।
के के लानुहुन्छ भन्नु न प्रसाद? चढाउन लान
भरे साट्न मिल्छ होला नि त।
खुवाइदिन्छ नि त अनि। भित्र लगेर।
নুসুধিবা মই লিম্বু গুৰুং নে মগৰ, ৰাই তামাং নে গোৰ্খালী। এই সেউজীয়া অসমৰ সেউজীয়া মন, পুৱাৰ কোমল ৰদালি। এ মায়া কচু বাস চৰণ কচুমা, এ নেপালী ভৈনী অসমীয়া হুমা। এ পুৱাব বিচাৰো মৰমৰে নৈ, এ নেপালী যদিও অসমীয়া মই।
प्रसादको टोक्री हामीले चाहिँ पूजा आजा सकेर
मन्दिरमा राखिराख्नु तपाईँलाई दिनु पर्छ।
यो चाहिँ
এ পুৱাব বিচাৰো মৰমৰে নৈ, এ নেপালী যদিও অসমীয়া মই।
र यो चाहिँ कामाख्या मन्दिरको परिसर हामीले अहिले दर्शन गरेर भित्र पूजा आजा गरेर आइसक्यौँ। र हामी अब फर्किने तयारीमा छौँ। यहाँबाट यो माथिबाट सिँढीबाट चढेर हामी माथि आएर पनि यहाँबाट भ्यू हेर्न सकिन्छ होइन। र मन्दिर परिसर चाहिँ यस्तै छ। यो चाहिँ आसामको कामाख्या मन्दिर, कामाख्या देवीको मन्दिर हो होइन। र यहाँ आएर पूजा आजा गर्न आफूले चिताएको कुरा वर माग्नको लागि चाहिँ प्रसिद्ध मानिन्छ। साक्षात देवीको रूपमा मानिन्छ कामाख्या देवीलाई। यहाँ आएर पूजा आजा गर्नाले र मन्दिरमा आएर चाहिँ आफ्नो चिताको जति पनि भगवान्लाई माग्नुपर्ने आस्थाहरू छ पुरा मनोकामना पुरा हुन्छ भन्ने एउटा जनविश्वास रहेको छ।
সপনাকো খলব প্ৰেমকো হালচল। জুৰিতিৰ পানীতে নিজকে যেন চাওঁ, লাজতে মৰহি কিনো যে ভাবি ৰওঁ। অ জুৰিতিৰ পানীতে নিজকে যেন চাওঁ, লাজতে মৰহি কিনো যে ভাবি ৰওঁ। এই কুমলীয়া মন উৰি ফুৰিছে শদিয়া ধুবুৰী মাজুলী। হে মায়াকো সুবাস চৰণ কচুমা, এ নেপালী ভৈনী অসমীয়া হুমা। এ পুৱাব বিচাৰো মৰমৰে নৈ, এ নেপালী যদিও অসমীয়া মই।
फाइनली हामी चाहिँ आज गुवाहाटी सिटी टुर गरिसकेको छौँ। भाइले दर्शन गराएको छ हामीलाई र स्पेसली thanks हाम्रो ब्रोलाई है। र हामी आएको पनि नेपालबाट भाइकै बिहाको चाहिँ फुलमालाको लागि आएको थियौँ र हिजो त्यो सकेर आज हामी कामाख्या दर्शन गऱ्यौँ, सँगसँगै हामीले यतापट्टिको यो भाग जुन छ यो चाहिँ के अरे ब्रह्मपुत्र नदीको एरिया हो, यता पनि घुमिसक्यौँ।
ब्रह्मपुत्र नदी,
र अहिले अलिकति टाइम मिलेको थियो र सिटी टुरहरू गऱ्यौँ र सिटी पनि राम्रो लाग्यो, तपाईँहरूलाई पनि मैले भिडियोमा देखाएको छु। र यो भिडियो चाहिँ इन्फर्मेटिभ भन्दा पनि टोटल्ली यो एउटा ट्राभल बेसमा बनाएको भिडियो हो। र तपाईँहरू पनि जहाँबाट हेर्दै हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई कामाख्या देवीको टेम्पलमा दर्शन गर्न आउनु छ भने तपाईँहरू सोझै आउन सक्नुहुन्छ। र यसको स्टेट तपाईँहरूलाई तरिका पनि भनिदिन्छु, आउने तरिका। तपाईँहरू नेपालको पूर्वी सीमा नाका काँकरभित्तामा आइसकेपछि त्यहाँबाट तपाईँहरूले पारी तरिसकेपछि पानीट्याङ्कीमा बसहरू पाउनुहुन्छ, गुवाहाटी जाने बसको कनेक्सन ट्याक्सीहरू पाउनुहुन्छ। र त्यहाँ सीमा बस भन्ने चाहिँ सीमा बसको चाहिँ सानो पिकअप भ्यानहरू त्यहाँ बसेको हुन्छ। त्यहाँ गएर उनीहरूलाई गुवाहाटी जाने गाडी पक्का पाउँछ भनेर सोध्नुभयो भने उनीहरूले तपाईँहरूलाई ल्याइदिन्छन्। र यो चाहिँ कुन ठाउँसम्म आइछ दाइ? हामी आएको कुन ठाउँ हो बसको?
होइन,
सिलगढी होइन?
सिलगढी,
सिलगढी।
सिलगढीसम्म चाहिँ 150 भारूमा तपाईँलाई त्यो ट्रान्जिट बसले सानो पिकअपले ल्याइदिन्छ। र त्यहाँ आइसकेपछि तपाईँहरूले सीमा बस पक्र्नुभयो भने यो चाहिँ बेलुका 6 बजेबाट छुट्दो रहेछ गुवाहाटीको लागि।
बिहान 6 बजे ल्याइदिन्छ।
र बिहान 6 बजे लगभग तपाईँलाई ल्याइ पुऱ्याउँछ गुवाहाटीमा।
गुवाहाटी 4:30 बजे।
4:30 हो? ओके, 4:30को आसपास 5 बजीसम्ममा चाहिँ गुवाहाटी आइपुग्नुहुन्छ। भाडा भनेको 1100-1200 धेरैमा भारू। र एकदम सजिलो छ, कम्फर्टेबल बसहरू छ। अरूभन्दा पनि मर्सिडिजको गाडी रहेछ। मर्सिडिजको बस भनेपछि अब लग्जरियस नै हुन्छ, त्यस्तो अरू नराम्रो खालको छैन, फेसिलिटी पनि राम्रो छ। भोल्भो बस हो। र यसमा चाहिँ तपाईँले सिङ्गल हुनुहुन्छ भने एउटा स्लिपर पाउनुहुन्छ, डबल हुँदाखेरि पनि दुईजना आँट्ने एउटा स्लिपर बेड भनेको चाहिँ सुतेरै तपाईँहरू त्यसमा आनन्दसँगले आउन सक्नुहुन्छ होइन।
ब्ल्याङ्केट पानी।
र तपाईँलाई सबै दिएको हुन्छ, ब्ल्याङ्केट पनि दिएको हुन्छ, त्यहाँ सिरानी बनाउन सक्नुभयो, पानीको व्यवस्था हुन्छ। र इन्डिया जाँदाखेरि बिचमा चेकिङ होला कि ट्रेनमा यताउता भन्ने खालको ट्रेनको जस्तो यसमा झन्झट हुँदैन। बसमा चढिसकेपछि सिधै तपाईँहरू जहाँ उत्रिने हो गुवाहाटीमा आइसकेपछि उत्रिन सक्नुहुन्छ। र बाई the way हामी चाहिँ गुवाहाटीसम्मको टुरमा थिएनौँ, हामी नलबारी, हामी कुन ठाउँमा उत्रेको?
रङ्गिया
रङ्गी।
रङ्गियासम्म मात्रै थियौँ। रङ्गियामा उत्रेर हामी चाहिँ यता भाइहरूको आफन्तको घरतिर आयौँ हामी। र त्यो भएर हामी पछि भाइको गाडीमा हामी घुम्नको लागि आएको हो। र भिडियोको अन्तिममा इन्फर्मेसन भनेको यति मात्रै हो, जुन ठाउँ घुमेँ त्यो ठाउँको बारेमा थोरै जानकारी दिउँ भन्ने हो। र कस्ट पनि त्यस्तो छैन, तपाईँहरू यदि बस्नु पऱ्यो भने पनि गुवाहाटीमा आएर एकदम कम रेटमा कतिमा बस्न सकिन्छ होटल भाइ?
300-400सम्म गोर्खा भवन छ।
ओके, 300-400 भारूमा 500सम्ममा राम्रै खालको होटलहरूमा बस्न सक्नुहुन्छ। यदि तपाईँहरू सोझै यहाँ आउने र दर्शन गरेर फर्किने तपाईँहरूको प्लान छ, आफन्त हुनुहुन्न कोही बस्ने भने होटलहरू पनि सस्तो बस्न सक्नुहुन्छ।
मन्दिरमा पनि बस्न सक्छन्।
सबभन्दा राम्रो चाहिँ तपाईँहरू दर्शन गरिसकेपछि यहाँ खाना पनि फ्रीमा खाना पाइँदो रहेछ। त्यसमा चाहिँ खिचडी होइन, अलिकति अर्को त्यो सेतोलाई के भन्छ, खिर खाना पाइयो होइन, जस
खिर
सब्जी एउटा।
सब्जी आनन्दले पेट भरिन्छ दर्शन गरिसकेपछि। त्यहाँ त्यो फेसिलिटी पनि रहेछ र बस्नको लागि पनि सायद आश्रमहरू होला, हामी चाहिँ त्यहाँ गएनौँ र बस्ने सुविधा पनि सायद हुनसक्छ।
आश्रम छ।
यो तरिकाले तपाईँहरू कामाख्याको दर्शन गर्न आउन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म तपाईँहरूका साथी रमेश खड्का काशी पनि बिदा लिन चाहन्छु। कुन ठाउँबाट हेर्दै हुन्छ, जुन देश जुन ठाउँबाट हेर्दै हुन्छ, कमेन्टमा आएर कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। केही भिडियोमा सुधार गर्नुपर्ने केही छन्, नराम्रो तपाईँलाई लागेको छन् भने प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म पनि बिदा लिन चाहन्छु। Have a nice day, bye bye. Jay Nepal guys, bye bye.
Bye bye.
Bye bye.